बालेनले गरेका नराम्रा कामको चाहिँ सबैले समर्थन गर्नुपर्छ अनि मान्छेलाई भोकभोकै मार्नुपर्छ भनेर बालेनले भन्दै हिँड्नु होला, यसै गरी मान्छेलाई पेल्दै जानु होला अनि सबै समर्थन हुन्छ त? विरोध नै हुन्छ नि त।
दसैँको ठुलो चाडबाड आउँदैछ, तिहार आउँदैछ, हाम्रो बालबच्चालाई नयाँ लुगा लाउने, हाम्रो पेट पाल्ने बाटो गर्नु परेन। आजै सामान लुटेर लाने, भोलि नै सामान लुटेर लाने गर्छ त खोइ त विकास चाहिँ? भत्काउने, तोडफोड गर्ने, नेपाली जनताहरूलाई चाडबाडको मुखमा सामान लुटेर लाने, लगेर कहाँ लगेर थन्काउने, नदिने,
नि अहिले बालेनजीको समस्या चाहिँ कहाँनिर हो भने उहाँले बिना विकल्प सहित भइदिएको भएदेखि हुन्थ्यो, विकल्प रहित चाहिँ उठाउनु भयो, यति मात्रै कुरा हो। यो राज्य धनीको मात्रै त होइन नि, गरिबको पनि हो नि। हुँदा खाने र हुने खाने बिचको द्वन्द्व बढाइदिनु भयो क्या उहाँले, यही कुरा मात्रै हो।
होइन मान्छेको घर भत्काउने, लुटेर सामान लैजाऊ भन्ने, अनि त्यस्तो काम नि काम गरेको भो त खोइ विकास गरे? यो नि विकास हुन्छ त? मलाई चाहिँ चित्त बुझेको छैन।
कसले तपाईँ अहिले यहाँ हामी उपस्थित हुने साथ बालेनको विरोधी भयो भन्ने जस्तो लाग्छ तपाईँलाई? किन बालेन पनि एउटा व्यक्ति यहाँको यो देशको नागरिक हो, यहाँको सडक पेटीमा व्यापार गर्ने पनि यो देशका नागरिक हुन्। अनि बालेनको के अरे बालेन चाहिँ के कुन कुन ग्रहबाट आएको व्यक्ति हो? यही देशको नागरिक त हो नि, नेपाली नागरिक त बालेनसँग पनि छ। त्यसले गर्दा नेपाली नागरिकको रक्षा गर्ने र उसलाई चाहिँ नि के अरे आफ्नो नेपाली उसको टेरिटोरीभित्र, जुन महानगरको टेरिटोरीभित्र बस्ने व्यक्तिहरूलाई भोकै राख्नु भन्ने चाहिँ के बालेन शाहलाई कहीँबाट अथोरिटी छ? त्यसले गर्दा विकल्प दिनुहोस् न, किन सडक पेटी चाहियो?
बालेन शाहको विरोधमा आउनु भएको त होइन नि तपाईँहरू?
बालेन शाहको विरोधमा आएको हो भने त बालेन शाह मुर्दाबाद भन्थ्यो होला नि त। हामीलाई बाँच र बाँच्न देऊ भन्ने खालको कुरा किन गर्थ्यो र? के बालेन शाह मुर्दाबाद भनेर काहीँ प्लेट बोकेर हिँड्दा त देखिनु भएको छ तपाईँले? अनि तपाईँले मलाई अहिले यहाँ कुन पार्टीको झन्डा बोकेर आएको देख्नुभयो?
के भन्नु,
मसँग के छ, कुन कुन पार्टीको चिन्ह छ यहाँ? तपाईँ पनि कुनै पार्टीसँग रिलेटेड हुनुहुन्छ होला अथवा बालेन शाहलाई भोट हालेको मान्छे हुनुहुन्छ होला। कुनै पार्टीलाई भोट हाल्दै बित्तिकै चाहिँ त्यो मान्छे पार्टी लिप्त भयो, कोही चाहिँ त्यही भोट कसैको जनताको भोट लिएर आएकै व्यक्ति चाहिँ फेरि स्वतन्त्र भयो भन्ने कुरा कहीँ हुन्छ? त्यसले गर्दा तपाईँको आस्था हो, तपाईँ स्वतन्त्र हुन नि पाउनुहुन्छ, राजनीतिमा लाग्न नि पाउनुहुन्छ, तर यो देशमा बाँच्न पाउने अधिकार छ, संवैधानिक अधिकार छ। त्यो संवैधानिक अधिकार चाहिँ सबैले पाउनुपर्छ, त्यति कुरा हो। बालेनलाई पनि त्यही अधिकार छ यो देशमा बाँच्नलाई। अरू सडक पेटीमा काम गरेर खाने, ती सडक पेटीमै जन्मेर आज चाहिँ ठुल्ठुला सडक पेटीमै बढेर फेरि सडक पेटीमै व्यापार व्यवसाय गर्ने मान्छे छन्, तिनीहरू व्यवस्थापन गर्नु राज्यको कर्तव्य होइन। त्यसले गर्दा यो कुराहरू चाहिँ प्रमुख हो भन्ने लाग्छ। तपाईँको मिडियाले यसलाई राम्रोसँग अगाडि बढाइदिनुहोस्।
पुर्याउनु पर्यो, त्यसलाई उल्टो पर्यो। अहिले त खालि बालेनको मात्रै मिडिया पुऱ्याइरहेको हुन्छ, बालेन विरोध त हामी होइन।
तपाईँहरूको माग चाहिँ के हो? मुख्य माग चाहिँ के हो? व्यापार गर्नै पर्छ भन्ने हो?
म स्वयं आफू सडक व्यापारी होइन, तपाईँलाई म एकदम क्लियर भन्छु। म उहाँहरूको पीडालाई कुनै दिन म होटल मजदुर हो, होटलमा काम गर्न नपाउँदा, मेरो घरमा चुलो नबल्दै गर्दा आज सडकमा व्यापार गर्न नपाउँदा फेरि ती मजदुरहरूको के अरे चुलो नबलेको अवस्थामा हामीले उहाँहरूको आन्दोलनलाई अगैबद्धता जनाउन भनेर यहाँ उपस्थित भएका हौँ। त्यसले गर्दा सबैले नेपालीले दुई छाक खान पाउने, पेटभरि खान पाउने अधिकार छ। सोही अधिकार अन्तर्गतको यो पनि आजको एउटा आन्दोलन हो भन्ने मलाई लाग्छ।
महानगरपालिकाले तपाईँहरूको माग पुरा गरेन भने के गर्नुहुन्छ?
अब तपाईँ एउटा कुरा सुन्नु न, यो देशको संविधान मान्ने कि नमान्ने?
तपाईँहरूसँग विकल्प के?
ल माग पुरा गरेन, यो देशको संविधान मान्नलाई बालेनलाई चाहिँ छुट छ, नमान्नलाई छुट छ र? त्यसले गर्दा हो ठिक छ, सडक पेटीमा राख्नु हुँदैन यो कुरामा सबैजना यो आम श्रम यहाँको स्वरोजगार मजदुरहरू तयार छन्, तर विकल्प के त? विकल्प दिनु पऱ्यो नि त। विकल्प रहित हुन्छ सबैजना। बालेन जत्तिकै सम्पन्न हुन्थ्यो भनेदेखि त कोही को त्यहाँ सडकमा चाहिँ नि त्यो पोका बोकेर चाहिँ नि धुलो खाएर बस्थ्यो होला, कोही बस्दैन थियो। त्यसले गर्दा मेरो तपाईँहरूसँग विनम्र अनुरोध, सबैमा मेरो अनुरोध के हो भने विकल्प दिनुहोस्, राज्यलाई यो ट्याक्सको आधारमा ल्याउनुहोस्, उहाँहरूलाई पनि ट्याक्स तिराउनुहोस्, अनि त्यहाँबाट राज्यलाई समृद्धिको बाटोमा डोर्याउनको लागि ट्याक्स तिर्नुपर्छ, ठाउँ उपलब्ध गराउनुहोस्, विकल्प खोज्नुहोस्, ट्याक्स ल्याउनुहोस्, ट्याक्सको दायरामा ल्याएर उहाँहरूलाई पनि स्वरोजगार श्रमिकलाई स्वरोजगारमा अझै व्यवस्थित ढङ्गले अगाडि बढाउनुहोस्, राज्य उसै बन्छ भन्ने मेरो कुरा हो। महानगर बन्छ, अझै महानगरले धेरै ट्याक्स निकाल्न लिन सक्नुहुन्छ, त्यसलाई व्यवस्थापन गर्नुहोस् भन्ने कुरा हो मेरो।
जस्तो तपाईँहरू कानुनी रूपमा पनि जान सक्नुहुन्छ होला नि त, यो सडक आन्दोलनै गर्नु।
बिल्कुल अहिलेको नेपालको संविधान 2072 जुन जारी भएको छ नि, त्यो पछिको संविधानले के परिकल्पना गरेको छ भने कुनै पनि यो देशको नागरिक बालिग भएपछि 16 वर्षमा नागरिकता पाउँछ, 18 वर्षदेखि उसको काम गर्न पाउने अधिकार हुन्छ। त्यो बालिग काम गर्न पाउने अधिकारमा चाहिँ उसले काम पाउनुपर्छ, राज्यले त्यसको दायित्व तिर्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँको मिडिया मार्फत अलिकति बालेन शाहले पनि अथवा यो देशका उपल्लो तहमा बस्ने राज्य सञ्चालन गर्ने तहले पनि यो देशका बालिक श्रमिकहरूलाई चाहिँ श्रममा जोडिन दिनुपर्छ भन्ने कुरामा चाहिँ बुझ्नुपर्छ भन्ने कुरा तपाईँको मिडिया मार्फत भन्न चाहन्छु।
जस्तो यो समस्या त पहिल्यैदेखि हो, आजको समस्या त होइन यो। तपाईँहरू बालेन भएकै बेलामा चाहिँ किन यसरी आउनुभयो?
हो, हिजोको मेयर साहबहरू नि यहाँ धेरै हुनुहुन्थ्यो होला, दुई तिनवटा मेयर हामीले पनि देख्यौँ होइन त। तर यो यत्तिकै निर्मम त गरेको थिएन नि। अहिले बालेनजीको समस्या चाहिँ कहाँनिर हो भने उहाँले बिना विकल्प सहित भइदिएको भएदेखि हुन्थ्यो, विकल्प रहित चाहिँ उठाउनु भयो, यति मात्रै कुरा हो। यो राज्य धनीको मात्रै त होइन नि, गरिबको पनि हो नि। हुँदा खाने र हुने खाने बिचको द्वन्द्व बढाइदिनु भयो क्या उहाँले, यही कुरा मात्रै हो। योभन्दा विकल्प अरू केही पनि छैन।
जस्तो कतिपय राजनीतिक दलले चाहिँ संसदमै पनि यसको कुरा उठाए, जस्तो
अरू यस्तो हो नि त, राजनीतिक दल पनि त यो देशको जिम्मेवार दल होला नि त।
तपाईँहरू चाहिँ उनीहरूबाटै आउनुभएको हो कि स्वतन्त्र रूपमै आउनुभयो?
त मैले भनिसकेँ, मेरो बिचमा के देख्नुभयो क्या, मेरो यहाँ टाउकोमा कुन पार्टी लेखेको छ देख्नुहुन्छ?
जस्तो त्यो नलेखे पनि तपाईँ कतैबाट परिचालित हो कि भन्ने शङ्का चाहिँ गरिरहेको।
अनि तपाईँ हो यो यही तपाईँलाई शङ्का छ, अर्कालाई शङ्का छ, शङ्कै शङ्काले यो देश चलेको छ क्या। त्यसले गर्दा यस्तो शङ्का नमानिदिनुहोस्। होला कुनै दिन आवश्यक पर्दाखेरि हामी पार्टीको झन्डा नि बोकौँला, त्यो एउटा कुरा हो। तर तपाईँ एउटा म कुन दिन पार्टीको झन्डा बोकेँ भन्दैमा त्यो मान्छे यो फलानु पार्टीको मात्रै भन्दैन। यो आज तपाईँले यो बिचरा बच्चा बोकेर आएको मान्छे कुन पार्टीको हो त तपाईँ हेर्नुहोस् नि त। अनि यो हामीले त उहाँहरूलाई अकैबद्धता जनाइदिएको हो, उहाँहरूले नि गरी खान पाउनुपर्छ भन्ने कुरामा हो, क्लियर कुरा छ। त्यो तपाईँलाई कोही पार्टी सार्टी, तपाईँले यो पार्टीको हो कि बालेन स्वतन्त्र भएर हो कि कुनै पार्टीले गरे हो कि भनेर यसरी पेलिराख्नु जरुरत छैन। स्वतन्त्र नागरिकको बाँच्न पाउने आवाज हो यो, यति कुरा बुझ्नुहोस्।
त्योभन्दा पनि तपाईँ सामाजिक सञ्जालहरू हेर्नुहुन्छ होला नि, त्यहाँ चाहिँ बालेनको विरोधी जति सबै चाहिँ देशद्रोही हुन् जस्ता कुराहरू।
बालेनको एउटा कुरो तपाईँ के हो भने नेपालको लोकतान्त्रिक आन्दोलनमा जसलाई पनि विरोध गर्न पाउने अधिकार छ, यो कुरा क्लियर हो। अनि बालेनले गरेका नराम्रा कामको चाहिँ सबैले समर्थन गर्नुपर्छ, अनि मान्छेलाई भोकभोकै मार्नुपर्छ भनेर बालेनले भन्दै हिँड्नु होला, यसै गरी मान्छेलाई पेल्दै जानु होला, अनि सबै समर्थन हुन्छ त, विरोध नै हुन्छ नि। तर उहाँले गरेको राम्रो काम अहिले उसमा चाहिँ के अरे सहरहरूमा भएका सानातिना बाटाहरूलाई अब फराकिलो बनाउनुहोस्, उहाँका ती पनि काम होलान्, त्यतातिर पनि जानुहोस्। अरू अब जस्तै यो व्यापारहरूको यो जहाँ खाली जग्गा छ, जुन ठाउँमा व्यवस्थापन गर्न सक्छ त्यो ठाउँमा म्यानेज गरिदिनुहोस्, कुन समय हो त्यो समय म्यानेज गरिदिनुहोस्। त्यो त भए त भइगयो नि, किनभने यहाँ पार्टी सार्टी या वा भनेर जानुपर्छ भन्ने मलाई लाग्दैन। उहाँ पनि एउटा योग्य युवा हुनुहुन्छ, म भन्दैन अझ उमेरको हिसाबले अझ कम उमेरको हुनुहुन्छ। यो कुरामा युवाले गरेको काममा हामी समर्थन दिन्छौँ, तर बाँच्न पाउने अधिकार चाहिँ उहाँले कुण्ठित गर्न पाउनुहुन्न, यति कुरा हो मेरो चाहिँ।
नेपाल सरकारले त गर्न नसके काम बालेन शाहले गर्न सक्नु होला? खोइ गर्न सके। 4-5 वर्षको म्याद हुन्छ, उहाँलाई यता उद्घाटन उता उद्घाटन, यता डुल्दा उता डुल्दा त्यही ठिक्क हुन्छ हो।
होइन, उहाँलाई सहयोग गर्नु तपाईँ हाम्रो दायित्व होइन र भने।
तर हामीलाई सहयोग गर्नु दायित्व हो, तर गर्नलाई हामीले हाम्रो पनि सपोर्टमा हुनु पर्यो नि। तिमीहरूले चाहिँ यसो गरेर यो समयमा हाम्रो चाडबाड आउँदैछ, दसैँको ठुलो चाडबाड आउँदैछ, तिहार आउँदैछ, हाम्रो बालबच्चालाई नयाँ लुगा लाउने, हाम्रो पेट पाल्ने बाटो गर्नु परेन। आजै सामान लुटेर लाने, भोलि नै सामान लुटेर लाने गर्छ त। हामीलाई यो समयमा चाहिँ यसरी बाटो नछेकी बस है भनेर भन्नु पर्यो नगरपालिका आएर बाटो। लु उहाँहरूलाई जागिर खाएको रहेछ, सडकमा मान्छेलाई हटाउने, ल ट्राफिकको काम गर्नु भएको रहेछ त भित्ता भित्तामा साइड लाएर बस, यो ठाउँमा चाहिँ कुना कुनामा साइड लाएर बस्नुहोस्, तपाईँहरूले गरेको फोहोर आफूले गरेको फोहोर आफै उठाएर लानुहोस्। त्यो भन्यो भने त हामीले गर्न पाउँछौँ नि, अनि हामी त कसरी गर्नु पर्छ?
भनेपछि तपाईँलाई अहिले महानगरपालिकाले गरेको काम चित्त बुझाएको छैन त्यसो भए?
बुझेको छैन। मान्छेको घर भत्काउने, लुटेर सामान लैजाऊ भन्ने, अनि त्यस्तो काम नि काम गरेको भो त खोइ विकास गरे, यो नि विकास हुन्छ त? मलाई चाहिँ चित्त बुझेको छैन।
अनि त्यो अतिक्रमण गरेका जग्गाहरू त त्यसो हेर्नुहोस् त, राज्यको सम्पत्तिमाथि कसरी मान्छेले धावा बोलिरहेका छन्, नगर्ने त्यो?
है त्यो गर्यो, बुझेँ मैले, त्यो अतिक्रमण गर्यो होइन, त्यसलाई चाहिँ व्यवस्थित ठाउँ, विकास गर्ने ठाउँ, हामीबाट उठाएका करहरू जुन धनीबाट उठाएका छन् कर, हामीले कर भाडा तिरेका छौँ, उसले घर भाडाले कर तिरेको होला, त्यो कर चाहिँ जम्मा गरेर विकास गर न, विकास गर, गरिब जनताले नि केही राहत पाओस् न, त्यसपछि पो हामी पनि खुसी हुन्छौँ, बालेन शाहले काम गर्यो है भनेर भन्छौँ। खोइ त विकास चाहिँ भत्काउने, तोडफोड गर्ने, नेपाली जनताहरूलाई चाडबाडको मुखमा सामान लुटेर लाने, लगेर कहाँ लगेर थन्काउने, नदिने सामान हामीले कर तिरेर पनि पाउनु पर्यो नि त। हामीले गल्ती गऱ्यौँ, मान्छे भएपछि गल्ती गर्छ, मन्त्रीले नि गल्ती गरेको छ, त्यो पनि मान्छे हो, मन्त्रीले नि गल्ती गरेको छ, राजा नेता यी सबैले ठुला बडाले गल्ती गरेका छन्, तर त्यो गल्तीको स्वीकार गर्न दिनु पर्यो हामीले होइन। हामीले गल्ती गऱ्यौँ रे, ल हामीलाई त्यो गल्ती गरे बापत सजाय दियोस् न होइन, हामीले कर तिरेर ल्याउन पाओस् न, ल तिमीहरूको यति सामान लगेपछि यति दियोस् न, हाम्रो पैसा तिरेर ल्याउन पाओस् न।
जुर्माना तिरेर ल्याउनु पर्यो न, जुर्माना तिरेर ल्याउनु पर्यो, तिरेसम्म नै दिँदैन।
दिँदैन, दिँदैन। त्यो लगेपछि त कहाँ लगेर खान्छ थाहा छैन, कहाँ लगेर थन्क्याउँछ हामीलाई थाहा।
अब के भन्नुहुन्छ अब तपाईँ जस्ता धेरै यतिखेर यहाँ हुनुहुन्छ होइन, महानगरपालिकाले अब यो फुटपाथ व्यवस्थापन गर्ने, काठमाडौँलाई कुरूप भएको काठमाडौँलाई चाहिँ अब सुन्दर हराभरा नगरी बनाउने भनेको छ क्या।
बनाउँदैन, बनाउँदैन, कुरूप बनाउँदैन। एउटा नगरपालिकाको घरमा त झार उम्रिरहेछ भने त्यो एउटा गाडी जानुहोस् यहाँ सुन्दर अगाडि, काठमाडौँ अगाडि, हिजो पानी आएको खाल्डोमा डुब्यो एउटा माइक्रो, त्यसलाई कति पीडा भयो होला, आधी आधी यसो कोल्टे परिरहेछ, त्यो सफा गर्यो नगरपालिकाले?
हामीहरूको बेलुका बेलुका
त्यो नगरपालिकाको काम हो कि होइन? कर सडकको कर उठाएपछि नगरपालिकाको काम हो कि होइन? खोइ सुन्दर कहाँ देख्नुहुन्छ तपाईँ? सुन्दर 20औँ वर्ष भइसक्यो, म जन्मेको पनि 30 वर्ष भइसक्यो, कहीँ पनि सुन्दर देख्दिनँ। गरिब जनतामा मार्ने मात्रै गरिरहेछ।
त्यसो भए के भन्नुहुन्छ तपाईँ आफ्नो तर्फबाट महानगरलाई?
मेरो तर्फबाट के भन्छु भने गरिब जनताहरूलाई पनि केही राहत पुग्ने, उनीहरूले पनि हामीलाई काम गर्यो है, बालेन शाह आएर चाहिँ हामीलाई यति काम गर्यो, हामी खुसी छौँ भन्ने हाम्रो खुसीको अनुभव चाहिँ पार्ने गर्नु, काम गर्नु पर्यो के।
बेलुका टाइम मिलाएर दिनु पर्यो। हामीहरूको बेलुका बेलुका र सुबेर
अब यतिखेर बालेन शाहको भनौँ न काठमाडौँ महानगरपालिकाका मेयर साहबको चौतर्फी रूपमा हाई हाई छ। तपाईँको कुरा सुन्ने हो भने त हो उहाँले त केही गराइरहन्छ जस्तो खालको सुनियो।
हामीहरूको गरिबी जनता खानको लागि
तपाईँलाई त गाली गर्ने मान्छेको धेरै सङ्ख्या बढ्ने भयो नि त अब त।
हाम्रो लागि त केही नै गर्नु भयो। हाम्रो लागि हाम्रो राहत, हामीले के राहत पाएको छौँ र गाली नगर्नु? हामीले त केही पनि पाएको छैन। अनि
हामीहरूको बेलुका र सुबेरे मात्रै टाइम दियो भने हुन्छ क्या, 6 बजी दियो भने हुन्छ, समय दिनु पर्यो, खानु पर्यो।
हामीलाई समय दिनु पर्यो, काम गरेर खाने टाइम दिनु पर्यो।
त्यो हामीहरूको 6 बजे पनि दिँदैन।
नगरपालिकाले चाहिँ जत्तिकै ज्या जति गरेर लान नलैजा।